सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णत नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक बुल्को उमाल्नुपर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपिराख्नुपर्छ। फिल्टर। क्यान्डल फिल्टर सजिलो र सुलभ विधि हो। यसले धमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। CS filter धमिलोपना हटाउनु साथै कीटाणु पनि नष्ट गर्छ। तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ, जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्यान्ड फिल्टर स्थानीय स्तरमा उपलब्धि गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्लोरिनेसन। पानीमा क्लोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्लोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर का साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्लोरिनेसनको लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्लोरिन झोल पाइन्छ। क्लोरिन हालेको आधा घण्टापछि साथ प्रयोग गर्नुपर्दछ।
अहिले दर्शकवृन्द, हामी खानेपानी तथा सरसफाइ कार्यालय गुल्मीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सरोज सर, अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ? गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो, आर्थिक वर्षमा भएका राम्रा कामहरू के हुन् र यो आर्थिक वर्षको अहिलेसम्मको अवस्था के छ भनिदिनुहोस् न।
अघिल्लो आर्थिक वर्षमा हाम्रो लगभग 92% वित्तीय प्रगति भएको थियो। आयोजनाहरू तपाईँको करिब 12वटा आयोजनाहरू हामीले सम्पन्न गरेका थियौँ भने त्यसबाट लगभग 6000 घरधुरीले चाहिँ पानी जडान गर्नुभयो अघिल्लो वर्ष चाहिँ। अब यो वर्ष पनि हाम्रो अब करिब तेस्रो त्रैमासिक सकिने सङ्घारमा छौँ हामी। अहिलेसम्म कामहरू चाहिँ बढिरहेको छ। भौतिक प्रगति हाम्रो यसपालि लगभग 55देखि 60% बिचमा पुगेको छ भने वित्तीय प्रगति हाम्रो 20-22% वित्तीय प्रगति छ अहिलेसम्म। कुल हाम्रो चाहिँ यस आर्थिक वर्षमा 136वटा आयोजना कार्यान्वयनमा गएको छ। त्यसमध्येमा 34वटा चाहिँ हाम्रो ठेक्काबाट छन् भने अरू चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ काम भइरहेको छ।
सर, उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ हजुरहरूले?
अब यस्तो छ, खानेपानीको हकमा चाहिँ अब जनश्रमदानको पाटो रहने कारणले गर्दा केही कामहरू हाम्रो उपभोक्ता समिति मार्फत गर्नै पर्ने बाध्यता पनि छ। 20% जनश्रमदान हामीले पुर्याउनु पर्ने, जस्तो अरूभन्दा पनि अझ पाइपलाइनको काम विशेष गरेर खन्ने पुर्ने कामहरू चाहिँ हामीले उपभोक्ता समिति मार्फत गराइन्छ। अनि वितरणका कामहरू भयो, ती कामहरू चाहिँ हामीले उपभोक्ता समिति मार्फत गराइन्छ भने ठुला अब संरचनाका कामहरू चाहिँ ठेक्का मार्फत गराइन्छ। अब ठुला अब संरचनाहरू चाहिँ अब ठेक्काबाट नै गर्नुपर्ने हुन्छ गुणस्तरको लागि पनि र एउटा विज्ञताको टेक्निकल उसको हिसाबले पनि। अरू सानोतिना कामहरू चाहिँ उपभोक्ता समिति मार्फत हाम्रो आफ्नो निगरानीमा हाम्रो प्राविधिकहरूको चाहिँ सल्लाहमा चाहिँ उपभोक्ता समिति मार्फत गरिरहनु भएको छ।
सर, खानेपानी भनेको महत्त्वपूर्ण क्षेत्र विषय हो, हजुरलाई थाहा छ। सरकारले एक घर एक धाराको अवधारणा नीति जुन ल्याएको थियो, हाम्रो जिल्लामा कहिलेसम्म पुरा गर्न सकिएला?
अब एक घर एक धाराको नीति चाहिँ लगभग हाम्रो अहिले चाहिँ पछिल्लो तथ्याङ्क प्रदेशको तथ्याङ्क अनुसार चाहिँ 94%मा चाहिँ पानी पुगेको छ भन्ने चाहिँ देखाउँछ। तर एक घर एक धारा चाहिँ सबैमा अब पुगेको छैन, त्यो त सामुदायिक सहित गरेर हो होइन। अहिले अब 136वटा आयोजना रनिङ छन् हाम्रो। अब 136वटा आयोजनाहरू सम्पन्न गर्नलाई अब बजेटको अभाव मुख्य भन्ने हो भने हामीलाई चाहिँ काम गर्नको लागि चाहिँ अब सबैमा यथेष्ट बजेट छैन, हामीले चाहिँ अब त्यो द्रुत गतिमा काम गर्न सक्ने स्थिति छैन। अब कुनैमा त अब यहाँ 1000 पनि विनियोजन भएको छ तपाईँको चाहिँ बजेट त खालि आयोजनालाई टिकाइराख्नको लागि भनेर बजेटको अभावले गर्दाखेरि। तर बजेट चाहिँ यथेष्ट रूपमा र माग अनुसार बजेट हुने हो भने चाहिँ हामीले ती आयोजनाहरू लगभग 2 वर्षभित्र, 2 देखि 3 वर्षभित्रमा चाहिँ हामीले सम्पन्न गर्न सक्ने स्थिति छ।
गुणस्तरीय काम होस् भन्नको लागि तपाईँहरूले के गर्नु भएको छ, गर्नुपर्ने खास के के हो, यसमा भूमिका कसको हुन्छ सर?
गुणस्तरीय काम गर्नको लागि त अब हाम्रो अफिसको सबै प्राविधिक शक्तिहरू, जनशक्तिहरू हुनुहुन्छ जति पनि। म कार्यालय प्रमुखको रूपमा म पनि प्राविधिक हुनै हुँ होइन, कार्यालय प्रमुखको रूपमा छु। त्यसपछि सब इन्जिनियरहरू हाम्रो चाहिँ 4 जना सब इन्जिनियर हुनुहुन्छ, 2 जना, एकजना खापासट्टी हुनुहुन्छ भने एकजना सुपरभाइजर हुनुहुन्छ। विशेष गरी खापासट्टी सुपरभाइजरहरू उहाँहरूले फिल्डमै बसेर चाहिँ कामहरू गर्नुहुन्छ र अरू पनि हामी चाहिँ बेला बखत साइट इन्चार्जहरू, सब इन्जिनियर साइट इन्चार्ज हुनुहुन्छ, उहाँहरू पनि गइरहनुहुन्छ। उहाँहरूको अफिस वर्क पनि हुने कारणले गर्दा सधैँ फिल्डमा खट्न सक्नुहुन्न। र म पनि प्रायः जसो मैले भ्याउँदाखेरि चाहिँ अफिसियल काम नहुँदाखेरि म चाहिँ फिल्डमै हुन्छु, फिल्डमै खटिरहेको हुन्छु। अब अफिसको कलेक्टिभ इफोर्टले नै हो हामीले चाहिँ क्वालिटी मेन्टेन गर्ने, त्यसको लागि हामी सजग छौँ।
सर, मर्मत सम्भार पनि महत्त्वपूर्ण पाटो हो, हजुरलाई थाहा छ। मर्मत सम्भार भइरहेका छन्, यसको लागि कति बजेट तपाईँहरूलाई छुट्टिएको अवस्था हो?
मर्मत सम्भारको पाटो चाहिँ अब एकदमै आवश्यक छ, किनभने पुराना पुराना आयोजनाहरू छन्, तिनीहरूलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने हुन्छ। अब पाइपलाइनहरूको चाहिँ जीर्ण अवस्थामा, कति आयोजनाको जीर्ण अवस्थामा पुगेका छन्, त्यसको माग उच्च छ। तर बजेट चाहिँ अब हाम्रो सुरुको विनियोजन बजेट चाहिँ 35 लाख थियो मर्मतमा, त्यसमध्ये तपाईँको चाहिँ 20% कटेर जम्मा तपाईँको 28 लाख रुपियाँ चाहिँ अहिले हामीसँग छ ढिक्कामा, जुन चाहिँ तपाईँको डल्लो बजेट हुन्छ त्यसबाट हामीले चाहिँ पाइपहरू खरिद गरेर जहाँ जहाँ आवश्यकताको आधारमा हामीसँग माग आउँछ, वडाबाट पालिकाहरूबाट सिफारिस गरेर माग गर्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ यहाँबाट प्राविधिक जनशक्ति खटाएर उहाँहरूले चाहिँ फिल्डमा गएर उहाँहरूको चाहिँ प्रतिवेदनको आधारमा मात्रै मैले चाहिँ त्यसपछि काम अगाडि बढाउने गरेको छु। माग धेरै नै छ हामीसँग माग चाहिँ, तर पुर्याउन सक्ने बजेटको अभावले गर्दाखेरि पुर्याउन सक्ने स्थिति छैन। अब त्यसमा त्यो मागहरूमध्ये पनि अब बढी नै जटिल अवस्थामा जसले चाहिँ खानेपानी प्राप्त गर्न सक्नु भएको छैन, जीर्ण आयोजना जीर्ण भएको कारणले गर्दा त्यस्ता आयोजनालाई प्राथमिकता दिएर हामीले काम गरिरहेका छौँ।
सर, जिल्लावासीका मागहरू धेरै आउँछन् होला, तपाईँले भनि पनि सक्नुभयो। अब आउँदो आर्थिक वर्षका लागि भनेर हामीलाई यो आयोजना यहाँ पारिदिनुहोस्, यहाँ आवश्यक छ भनेर पनि केही आउनु भएको छ?
आउनुहुन्छ उहाँहरूले माग अब आउने, अब क्रम चाहिँ जारी रहन्छ। अब चाहिँ चैत वैशाख जेठ 3 महिना चाहिँ बढी माग हुन्छ हाम्रो आयोजनाहरू चाहिँ यहाँ आउनुहुन्छ। हामीले चाहिँ त्यो मागलाई हामीले मन्त्रालय पठाउँछौँ, त्यसपछि उहाँहरूले स्क्रिनिङ गरेर पठाउन भन्नुहुन्छ। हामीले चाहिँ ती मागहरू मध्येमा पनि हामीले स्क्रिन आवश्यकता छ छैन फिल्डमै गएर हामीले हेरेर स्क्रिनिङ गरेर पठाउने गर्छौँ।
समस्या अप्ठ्यारा चुनौतीहरू धेरै छन् होला र समन्वय सहकार्य अति आवश्यक कुरा हो। यो कसरी अगाडि बढेको छ, यसका फाइदाहरू के भइरहेका छन्? स्थानीय तहले, तपाईँहरूले र सङ्घीय निकायले गर्ने कामहरू उस्ता उस्तै हुन्छन्, यो प्रश्न पहिले पनि सोधेको अवस्था हो। डुप्लिकेसन भएको अवस्था त छैन नि सर, के छ जिल्लामा?
अब यस्तो छ, तिनटै सरकारले चाहिँ खानेपानीमा काम गरिरहेको छ यो जिल्लाभित्र पनि। विशेष गरेर सङ्घीयले अलिक ठुला आयोजनाहरूमा चाहिँ काम गरिरहेको छ। सङ्घीय आयोजनाको हकमा चाहिँ उहाँहरूले खासै हामीसँग समन्वय गरेको चाहिँ मलाई अब यहाँ जानकारी छैन। उहाँहरू त्यसरी चाहिँ हाम्रो अब यहाँ जिल्लामा आउँदै गर्दाखेरि उहाँ रूपन्देहीबाट हेर्नुहुन्छ, यहाँ आउँदाखेरि हामीसँग त्यसरी समन्वय गर्नुभएको चाहिँ छैन सङ्घीय कार्यालयहरूले। तर हामी चाहिँ स्थानीय तहहरूसँग र वडाहरूसँग त नियमित रूपमा नै सम्पर्कमा रहन्छौँ। सबभन्दा पहिलो कार्य नै हामी आर्थिक वर्ष सुरु भइसकेपछि पालिकाहरूलाई चाहिँ वडागत रूपमा छुट्याएर हाम्रो चाहिँ आयोजनाहरूको विवरण पठाउँछ। यी आयोजनाहरू तपाईँहरूको उसमा चाहिँ कार्यान्वयनमा जाँदैछन्, यसको लागि चाहिँ तपाईँहरूले सहजीकरण समन्वय गरिदिनु होला। कुनै दोहोरिएका छन् भने चाहिँ आवश्यक रूपमा चाहिँ तपाईँहरूले चाहिँ त्यसको चाहिँ जानकारी हामीलाई गराउनु होला भन्ने किसिमले हामीले सबभन्दा पहिलो चिठी नै हामीले चाहिँ पालिका र वडाहरूलाई हामीले पठाउँछौँ। त्यसपछि उहाँहरूले चाहिँ अनि सम्पर्क गर्नुहुन्छ। हामी त्यसपछि छलफलको लागि पनि अब पालिका स्तरमै पालिकामा वडा अध्यक्षहरूलाई बोलाएर पालिका नगर प्रमुखहरूसँग बसेर छलफल गर्ने, आयोजनाको बारेमा कसरी जति आयोजनालाई कार्यान्वयनमा लाने भन्ने कुरामा छलफल गर्ने गर्छौँ आर्थिक वर्षको सुरुवातमा। त्यो कारणले गर्दाखेरि दोहोरिने समस्या यहाँ छैन नै भन्नुपर्छ जिल्लामा।
उपभोक्ता समितिहरूलाई तपाईँहरूले प्राविधिक सहयोग पनि दिनुपर्ने हुन्छ सर, र खानेपानी तथा उपभोक्ता समिति संस्थाहरू पनि रहेका छन् होला जिल्लामा, उहाँहरूलाई दिने सहयोगहरू के कस्तो रहन्छ सर बेला बखतमा?
अब हाम्रो उपभोक्ता समितिहरूलाई ट्रेनिङको व्यवस्थाहरू हुन्थ्यो पहिला, तपाईँहरूको पालि मन्त्रालयबाट ट्रेनिङकै लागि भनेर चाहिँ बजेट छुट्टिने गर्थ्यो। तर अब बिस्तारै यो बजेटको अभावले गर्दाखेरि हो कि किन हो, ती बजेटहरू चाहिँ काटिएका छन्।
तैपनि अब हामीले चाहिँ हाम्रो आफ्नो प्राविधिकहरू प्रयोग गरेर अब आयोजना निर्माण हुनभन्दा अगाडि चाहिँ हामीले आयोजनाहरूको बारेमा चाहिँ उहाँहरूलाई विस्तृत ब्रिफिङ गर्ने, त्यसपछि चाहिँ ड्रइङहरूमा बुझाउने, इस्टिमेट बुझाउने, यसरी काम गर्नुपर्छ, क्वालिटी यसरी मेन्टेन गर्नुपर्छ, यति रेसियोको सिमेन्ट राख्नुपर्छ, यस्तो छड राख्नुपर्छ, यस्ता गिट्टी बालुवा राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ उपभोक्ता समितिहरूसँग छलफलै गर्छौँ। हामी यो फिल्डमा जाँदाखेरि पनि छलफल गर्छौँ र यहीँ बोलाएर पनि उपभोक्ता समितिहरू आउँदाखेरि पनि हामीले गर्छौँ। अनि प्राविधिकहरू पनि तपाईँहरूको फिल्डमा खटिनुहुन्छ, उहाँहरूले पनि उपभोक्ता समिति मार्फत नै समन्वय गरेर जस्तो ठेक्काको कामहरूमा पनि हामीले चाहिँ उपभोक्ता समितिहरूलाई इन्भल्भ गराउँछौँ। तपाईँहरू चाहिँ अनुगमन गर्नुहोला, यी कुराहरू हेर्नुहोला। अब हामी चाहिँ डेली रूपमा चाहिँ आउन सक्दैनौँ, तपाईँहरूले चाहिँ डेली रूपमा बसेर चाहिँ कामको चाहिँ अनुगमन गरिदिनु होला भनेर चाहिँ हामीले आग्रह गर्छौँ।
सर, खानेपानी तथा सरसफाइ कार्यालय भनिएको छ, सरसफाइ पनि तपाईँहरूले गर्नुपर्ने हो। जस्तै स्थानीय तहले सडक व्यवस्थापनका कुराहरू, त्यसै गरेर बजार व्यवस्थापन, फोहोर व्यवस्थापन गरिरहेको हुन्छ, तपाईँहरूले गर्न मिल्दैन, के छ सर?
यसमा चाहिँ अब सरसफाइ भन्ने चाहिँ बहुवर्ष के अरे हाम्रो क्रियाकलाप कार्यक्रम थियो अघिल्लो वर्षसम्म, यो वर्ष चाहिँ त्यो ढल निकासका कुराहरू ती कुराहरूमा चाहिँ काम अगाडि बढाउन सकिया छैन।
ढल निकासका कुराहरू, नाला सरसफाइका कुराहरू होइन।
अब कार्यक्रमै छैन भन्नु पर्यो। यसपालि चाहिँ हाम्रो यो डिभिजनमा चाहिँ कार्यक्रमै छैन, कार्यक्रम नभइसक्यो। नत्र हामीले खासै ठुलो ढलको कामहरू त पहाडी जिल्लामा हामीले गर्दैनौँ। हामीले के गर्ने, अब सार्वजनिक शौचालयका कुराहरू हुन सक्छन्, अनि त्यसपछि चाहिँ सरसफाइ सम्बन्धी जनचेतनाका कुराहरू हुन सक्छन्, डस्टबिनहरू वितरणका कुराहरू हुन सक्छन्। ती कार्यक्रमहरू हामीले अघिल्लो वर्षमा हामी गर्दै आएका थियौँ। यो वर्ष चाहिँ त्यो कार्यक्रम आएको छैन यो जिल्लामा चाहिँ।
अन्तमा सर, सम्पूर्ण सेवाग्राही उपभोक्ता त्यसै गरेर जिल्लावासी जनसमुदायलाई आफू कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
खानेपानी भनेको हामीले जुन सहज रूपमा पाउनुपर्छ, शुद्ध स्वच्छ खानेपानी पाउनुपर्छ, त्यसको चाहिँ वितरण गर्ने, घरसम्म पुर्याउने दायित्व सरकारको र हाम्रो हो। त्यही पनि हामीले चाहिँ यथेष्ट रूपमा पुर्याउन सकिएको छैन। विभिन्न कारणहरू, बजेटका कारणहरू हुन सक्छन्, अथवा चाहिँ कति ठाउँहरूमा चाहिँ अहिले मुहानहरू नै सुक्ने स्थितिहरू पनि छन्, मुहानै नभेटिने स्थिति पनि छन्। ती कारणले गर्दाखेरि त्यही भएर आफ्नो तौरबाट चाहिँ सकेसम्म घरमा प्रयोग गर्ने खानेपानी चाहिँ एकदम सुरक्षित तरिकाले सफा स्वच्छ रूपमा चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला। यसले हाम्रो मानव जीवनमा चाहिँ ठुलो असर राख्छ, हाम्रो स्वास्थ्यमा ठुलो असर राख्छ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्।